थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी कृषि संवादमा एकजना अतिथिको साथमा उपस्थित भएका छौँ र उहाँको अनुभव सार्छौँ, उहाँसँग संवाद गर्छौँ। आज हामीले लामो समयदेखि थोपा सिँचाइ प्रविधि लगायत कृषिलाई आवश्यक पर्ने आधुनिक प्रविधिहरू प्रोभाइड गर्दै आएको जि 7 एग्रिकल्चर प्रा.लि हो र यसैका आज हामीसँग निर्देशक आज हामीसँग हुनुहुन्छ हरि लुइटेल हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्ने प्रयास गरेका छौँ र विशेष गरी आज हामीले आधुनिक प्रविधि किन आवश्यक छ र आधुनिक प्रविधिहरू प्रयोग गरे पछाडि चाहिँ कृषिमा अथवा व्यावसायिक कृषिमा चाहिँ के फरक पर्छ भन्ने कुराको सेरोफेरोमा छलफल गर्ने प्रयास गरेका छौँ। हरिजी, यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
समय कसरी बित्दैछ यहाँको?
सामान्य यही जुन हामी किसानहरूलाई एउटा प्रविधिमा चाहिँ कसरी किसानहरूलाई जसरी पुरानो तवरबाट जसरी नेपालमा कृषि भइरहेको छ त्यसलाई चाहिँ अब आधुनिकतर्फ कसरी मोड्न सकिन्छ भन्ने विशेष हाम्रो एउटा चाहिँ कम्पनीको उद्देश्य नै हो। त्यही सम्बन्धी अहिले यही थोपा सिँचाइ, तपाईँको चाहिँ ग्रिन हाउस प्रविधि, कौशी किटहरू, यिनीहरूमा चाहिँ हामी व्यस्त छौँ।
अहिले मैले केही समय अगाडि फोन गर्दा पनि तपाईँ कौशी बालीको लागि चाहिँ अथवा कौशीको लागि एउटा के डिजाइन गर्दैछु भन्ने कुरा पनि गर्नुभएको थियो।
हस्।
के के गर्दै हुनुहुन्छ, पछिल्लो समयको व्यस्तता केमा छ र जि 7 एग्रिकल्चरले चाहिँ के के गर्दैछ, यो पनि अपडेट गरिदिनुहोस् न।
मैले यहाँलाई सुरुमा पहिला जि 7 एग्रिकल्चर के हो त भन्ने बताउन चाहेँ। अध्ययनको सिलसिलामा इजरायलमा गएर केही समय अध्ययन सकिसकेपछि जुन कृषिको एउटा चाहिँ कृषिको नाम लिँदाखेरि चाहिँ लिइने देश हो इजरायल होइन, प्रविधिमा। त्यहाँ अध्ययन सकिसकेपछि त्यसमा चाहिँ त्यहाँको चाहिँ प्रविधिमा आफैले काम गरेर केही समय बिताइसकेपछि अब त्यो प्रविधिलाई नेपालमा ल्याएर नेपालमा जुन पुरानो शैलीबाट गरिएको खेती प्रणाली छ त्यसलाई चाहिँ विस्थापन गर्दै लागत कम गराउँदै जुन हामीले चाहिँ श्रमलाई चाहिँ मिनिमाइज गरेर उत्पादनलाई चाहिँ बढाउनको लागि चाहिँ आधुनिक प्रविधि चाहिँ भित्र्याउनु पर्छ भनेर 2068 सालमा आएर एउटा त्यही टिम त्यहाँभित्र चाहिँ बसेको टिमले आएर खोलेको एउटा अर्गनाइजेसन हो जि 7 एग्रिकल्चर। यसले विशेष गरेर थोपा सिँचाइ प्रविधि, ग्रिन हाउसमा टेक्नोलोजी जुन टेक्नोलोजीहरू छ त्यो नेपालभरि हामीले चाहिँ किसानहरूलाई सेवा दिँदै आएका छौँ। पछिल्लो समयमा हामीले तपाईँले भर्खर जोड्नुभयो कौशी किट छ, हामीले काठमाडौँ उपत्यकालाई लक्षित गरेर जहाँ थोरै जमिन छ होइन, सानो एउटा जमिनको टुक्रामा घर बनाइएको हुन्छ, बाँकी जग्गाहरू प्रशस्त नभएको ठाउँमा कौशीलाई उपयोग गरेर त्यसमा चाहिँ अर्ग्यानिक तरकारीहरू होइन, जुन अहिले हामीले विशेष गरेर घर घरमा गएर हेर्दा देखिन्छ, कौशीमा देखिन्छ, त्यहाँ माछाको क्रेटहरूमा त्यस्तोमा अव्यवस्थित तरिकाले चाहिँ जुन तरकारी खेती गरिरहनु भएको छ उहाँहरूलाई पनि लक्षित गरेर ललितपुर नगरपालिकाको जुन एउटा सँग टाइअप गर्दै हामीले कौशी किट भनेर एउटा चाहिँ लिएर आएका छौँ।
कौशीमा छतमा
त्यसलाई चाहिँ यति ठुलो त्यो एउटा सानो ग्रिन हाउस नै हो होइन, ग्रिन हाउस नै हो, त्यति ठुलो कस्टिङ पनि हुँदैन र एउटा चाहिँ व्यवस्थित रूपमा काठमाडौँमा चाहिँ लोकप्रिय भएको छ।
एउटा ग्रिन हाउस पनि भयो।
भर्खरै तपाईँले फोन गर्दा पनि म यो ज्यापु समाजको एउटा चाहिँ हलमा एउटा भवनमा त्यहाँ चाहिँ हामीले कौशी किट फिट गर्ने एउटा टोलीसँगै थिएँ। यिनै यस्तै यस्तै कामहरूमा हामी व्यस्त छौँ। विशेष गरेर हामी फोकसिङ भनेको कमर्सियल फार्मिङ गर्ने जुन किसानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थोपा सिँचाइ प्रविधि सँग उहाँहरूलाई जोड्दै आधुनिकतर्फ यसको फाइदा के छ होइन, किन यसलाई चाहिँ यो थोपा सिँचाइ प्रविधि चाहिँ जडान गर्नुपर्छ र किन यो तरकारी खेती हामी विशेष गरेर आधुनिकीकरणमा पनि अब धेरै छ होइन, त्यसमा हामी तरकारी खेतीसम्म सम्बन्धित छौँ, जुन अब थोपा सिँचाइ, green house, hi tech green हाउससम्म हामीले काम गरेको कारणले गर्दाखेरि चाहिँ किसानहरूलाई चाहिँ कस्तो भन्दा किन यो थोपा सिँचाइ जोड्न जरुरी छ त हैन? अब सबभन्दा पहिला किसानहरूलाई बुझाउनु पर्ने अवस्था छ। अहिले त धेरै बुझिसक्नु भएको छ हैन, धेरै हो।
अहिले एउटा अवेरनेस पनि भइराखेको छ। अब थोपा सिँचाइसँगै चाहिँ विभिन्न खालका प्रविधिहरू आवश्यक चाहिँ रहेछ, यन्त्रीकरणका कुरा पनि आउँछन्।
हजुर,
यी प्रविधिहरू प्रयोग पश्चात चाहिँ पक्कै पनि हामीले व्यावसायिक रूपमा जान सकिन्छ अथवा व्यावसायीकरण हुन्छ भन्ने कुराहरू महसुस गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा गर्ने, विशेष गरी युवा पुस्ताले। अब यहाँहरूले चाहिँ त्यसै गरी आधुनिक प्रविधिका विभिन्न सामग्रीहरू पनि प्रोभाइड गर्नुभएको छ, सँगसँगै टेक्नोलोजी प्राविधिक सहयोग पनि यहाँहरूले आफैले पनि प्रोभाइड गर्नुभएको छ। रेस्पोन्स कस्तो पाउनु भएको छ?
होइन, किसानबाट अहिले जुन सुरुमा बुझाउनलाई अलिकति कस्तो कस्तो गाह्रो हुँदो रहेछ नयाँ प्रविधि होइन। मैले तपाईँलाई एउटा सानो अनुभव सेयर गर्न चाहेँ। हामी आफैमा एउटा प्रविधिलाई चाहिँ बेच्ने व्यापारी मात्रै नभएर हामी पनि किसान पनि हो, हाम्रो आफ्नै फार्म पनि छ। सुरुमा इजरायलको जुन प्रविधि छ थोपा सिँचाइ प्रविधि, त्यसलाई चाहिँ सामान हाम्रो प्रविधि इजरायली भए पनि सामान इन्डियाबाट आउँछ। त्यो सामानलाई यहाँ ल्याएर थोपा सिँचाइ प्रविधि चाहिँ अब नेपालमा आवश्यक छ भन्दै गर्दाखेरि चाहिँ एकदम बुझ्नुभएका मान्छेहरूले पनि जस्तो उहाँहरूले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यत्रो पानी जति पानी छ होइन, पानी भएको ठाउँमा पनि यो थोपा सिँचाइ किन आवश्यक पर्यो भन्नुहुन्थ्यो होइन।
पानी धेरै छ।
वास्तवमा के छ भन्दा यसबाट चाहिँ पानी भएको ठाउँमा मात्रै थोपा सिँचाइ हाल्नुपर्छ भन्ने कुरा होइन। जस्तो कमर्सियल फार्मिङ गर्नुहुन्छ तपाईँले 10,000 बिरुवालाई तपाईँले चाहिँ डेली पानी लगाउँदाखेरि जुन तपाईँको लेबर कस्ट छ होइन, त्यसलाई चाहिँ आधा घन्टा एक घन्टामा उसले एकजना मान्छेले सिँचाइ गर्न सक्छ।
एउटा जस्तै
एउटा मेन बेनिफिट भनेको चाहिँ तपाईँको चाहिँ लेबर कस्ट कम भयो हो। सेकेन्डमा यसको के छ भन्दाखेरि चाहिँ जब जहाँ पानीकै अभाव छ त्यहाँ त थोरै पानीले धेरै ठाउँमा सिँचाइ पनि हुने भयो।
त्यहाँ त आवश्यक पनि भयो,
अर्को तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ त्यसले बिरुवाको जरामा मात्रै आवश्यक मात्रामा पानी खसाल्छ होइन।
पानी दिन्छ।
पानी खसालिसकेपछि के हुने भयो भन्दा अनावश्यक ठाउँमा बाहिर बढी झारहरू चिसो कम हुन्छ, बाहिर त जरामा बाहेक अन्त चिसो कम हुने भएपछि तपाईँको झारहरू बढी उम्रिने भएन। अर्को कुराहरू त्यसबाटै तपाईँको चाहिँ घुलनशील बिरुवालाई चाहिने आवश्यक घुलनशील खाद्य तत्त्वहरू त्यही पोलिटिभको माध्यमबाट चाहिँ खसाल्न सकिन्छ हैन। यसरी यो के छ भन्दाखेरि चाहिँ मैले अघिको जोड्न चाहेँ कसरी अवेरनेस गराउनु त भन्दा सुरुमा चाहिँ उहाँ बुझ्नु भएको थिएन होइन, नबुझिसके यस्तो पानी भएको ठाउँमा पनि किन थोपा सिँचाइ चाहिन्छ भनेर। जस्तो हामीले फर्स्टमा ल्याएर हाम्रो फिल्डमा इन्स्टल गर्दाखेरि अहिले जुन कस्टिङ छ, अहिले जति एउटा चाहिँ ग्रिन हाउसमा एउटा टनेलमा थोपा सिँचाइ जोड्न जति लाग्छ त्योभन्दा तपाईँको 8-9 टाइम्स बढी कस्टिङ लागेको थियो त्यति बेला हामीले थोरै सेट ल्याएर जोड्दाखेरि होइन। कम्पेरिटिभली अहिले के हुन्छ भन्दा चाहिँ यो कस्टिङ फ्याक्टरबाट हेर्दाखेरि पनि तपाईँलाई चाहिँ त्यति कस्टिङ पर्दैन। जुन तपाईँले चाहिँ लेबर कस्टहरू एक वर्षभरिको चाहिँ क्यालकुलेसन गर्नुभयो भने होइन यसले त्यसको चाहिँ मेकअप हुन आउँछ। र यो प्रविधि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ 8-10 वर्षसम्म पनि एकचोटि फिटिङ गर्दाखेरि चाहिँ त्यसको सामान्य केही बिग्रेका मर्मतहरू गर्ने बाहेक अरू त्यस्तो हुँदैन।
जस्तै
अब किसानहरूले के हुनुभएको छ भने किसानहरूले जोड्नुभयो अथवा कतिले जोडेको देख्नुभयो, सँगैको फिल्डमा लास्ट इयर जोडेकोले चाहिँ उहाँहरूले चाहिँ कति बेनिफिट लिनुभयो भनेर चाहिँ उहाँहरूले देख्नुभयो, देखिसकेपछि त्यसको महत्त्व बुझ्नुभयो। अहिले बिस्तारै अहिले चाहिँ जो पोहोर साल परार साल हामी फिल्डमा गएर किसानहरूलाई कन्भिन्स गर्दा यसो गर्नुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ यो आवश्यक मलाई छैन भन्ने किसानहरूले अहिले उहाँहरूले फोन गरेर फर्स्टमा मेरोमा जोडिदिनुहोस् भन्नुहुन्छ, त्यसमा खुसी लाग्छ। उहाँहरूले प्रविधि बुझ्नु भएको छ, केही न केही बुझाउन सकिएको छ। अर्को कुरा चाहिँ फिल्डमा देखेर उहाँहरूले चाहिँ हामीलाई पनि थाहा थिएन पहिला, देखियो सिकियो यसको फाइदा रहेछ भन्ने थाहा भयो। अहिले किसानहरूले पनि बुझ्दै जानु भएको छ। यो चाहिँ नेपालको विभिन्न जिल्लामा, काठमाडौँ उपत्यकामा मात्रै नभएर विभिन्न जिल्लाहरूमाबाट पनि यसको अर्डरहरू आउने गर्छ। हामी फिल्डमा गर्छौँ।
अहिले कति जिल्लामा पुर्याउनु भएको छ यहाँहरूको प्रविधि?
ठ्याक्कै यति भनेर त छैन, तर हामी 40-42 को हाराहारीमा चाहिँ हामी काम गरेका छौँ। तपाईँको चाहिँ सोलुखुम्बुदेखि लिएर होइन बझाङ, बाजुरा, दैलेख जस्ता जिल्लाहरूमा पनि गएर काम गरेका छौँ भने यता चाहिँ हाम्रो चाहिँ स्याङ्जा भयो, पर्वत भयो, यो तराईका जिल्लाहरू बारा पर्सातिर, झापातिर हामी चाहिँ धेरै 40-42 जिल्लामा अहिलेसम्म हाम्रो प्रविधि चाहिँ त्यहाँ गएर इन्स्टल गरेका छौँ।
अझै फैलिने क्रममा पनि हुनुहुन्छ।
अब फैलिने क्रममै छौँ सर, त्यसै भन्नु पर्यो।
अब छोटो समयमा मैले धेरै कुराहरू जोड्न त भ्याउँदिनँ यहाँसँग।
हो
अब तपाईँ आफै युवा हुनुहुन्छ, अहिले पनि हाम्रा युवाहरू दैनिक रूपमा 1500देखि 1600 युवाहरू रोजगारीको लागि, रोजीरोटीको लागि वैदेशिक रोजगारमा गएको अवस्था पनि छ र हाम्रा उत्पादनहरू घट्दैछन्।
हो,
अहिले जमिन बाँझिँदैछन्, पहाडी धरातल हेर्ने हो भने चाहिँ अहिले जग्गाहरू धमाधम बाँझिन थालेका अवस्था पनि छन्। धेरै ठाउँमा जग्गा बाँझिएका हामीले पनि देखेका छौँ। अर्कोतर्फ चाहिँ हामीले हाम्रै लागि चाहिँ खाना नपुगेर हामीले खर्बौँका कृषि उपजहरू आयात पनि गरेको यथार्थ पनि छ। अब यस्ता खालका प्रविधिहरू आफैमा पनि आवश्यक छ र एउटा प्राइभेट सेक्टरबाट यहाँहरूले गर्नुभएको कामलाई एउटा सराहनीय पनि मान्नुपर्छ हामी सबैले। अब युवाहरूलाई स्वरोजगार गराउनको लागि चाहिँ के कस्ता पोलिसीहरू हामीले अथवा सरकारी तौरबाट चाहिँ के कस्ता आवश्यक छ? युवाहरूलाई अब सोध्ने हो भने चाहिँ स्वदेशमा भने जस्तो रोजगार पाइँदैन, काम पाइँदैन भनेर चाहिँ हामी जान बाध्य भएर गएका छौँ, देशलाई माया नभएर होइन भन्ने कुराहरू आउँछन्। यहाँनिर चाहिँ अलि ठुलो ग्यापिङको खाडल पनि अलि ठुलो भयो जस्तो लाग्छ। यो विषयलाई कसरी लिनुहुन्छ
साह्रै मिठो क्वेसन प्रश्न सोध्नुभयो है। म आफ्नो थोरै अनुभव बताउन चाहेँ। म करिब 9 वर्ष जति म गल्फ कन्ट्रीमा कतारमा कार्यरत थिएँ।
तपाईँ पनि वैदेशिक रोजगारमा?
विगत 9 वर्षदेखि चाहिँ कतारमा एउटा कम्पनीमा काम गर्थेँ र त्यहाँ मैले जुन देखेँ नेपाली युवाहरू प्रत्यक्ष रूपमा कसरी उहाँहरूले जीवन जसरी त्यहाँ काम गर्नु भएको छ, त्यहाँको क्लाइमेट होइन, जुन बाहिर एकदमै हामीले कल्पना गर्न नसक्ने टेम्परेचर छ, त्यस्तो टेम्परेचरमा रोडमा काम गर्नुभएको छ। त्यहाँ कति समस्याहरू छन्, कति उहाँहरू चाहिँ नेपाली दूतावासमा गएर चाहिँ दिनानुदिन त्यहाँ भिड लाग्छ कि होइन, एकदम दुःख लाग्छ।
समस्या,
म यहाँ जोड्न चाहिहालेँ, तपाईँले एउटा वैदेशिक रोजगारको पनि अलिकति ल्याएर चाहिँ जोड्दाखेरि चाहिँ हामी त्यहाँ रहँदा एनआरएनए जस्ता संस्थाहरू र स्याङ्जा सहयोग समाज कतार जस्ता थुप्रै जिल्ला स्तरीय संस्थाहरू छन् होइन।
सङ्कट,
तिनीहरूले त्यहाँका जुन श्रमिकहरूलाई कसरी त्यहाँको श्रमिकहरूको समस्याले न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ अहम भूमिका खेलिरहेका छन् होइन। त्यहाँ चाहिँ गएर जस्तो 2 वर्ष 3 वर्ष जसरी काम गरेर त्यहाँ खटिएर अनि जब नेपाल फर्किनुहुन्छ त्यति बेला चाहिँ ती युवाहरूलाई वास्तवमा श्रमप्रति जुन आफ्नो चाहिँ हुन्छ नि, जसले चाहिँ आफ्नो काम गर्छ, कामप्रतिको चाहिँ के भन्छ त्यसलाई चाहिँ मूल्याङ्कन हुन्छ, जुन कामप्रतिको सम्मान हुन्छ नि, हो त्यो सम्मान भन्ने कुरा त्यति बेला बुझ्नुहुँदो रहेछ।
मूल्याङ्कन समान हुन्छ।
म आफैले पनि भोगेँ होइन। त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ जस्तो यहाँ रोजगार छैन, रोजगारको अवसरहरू छैन, अनि चाहिँ जस्तो यहाँ हामीलाई चाहिँ के छ भन्दा चाहिँ यहाँ त्यही काम गर्नलाई चाहिँ हामीलाई गाह्रो छ कि है, कि यहाँ कृषि क्षेत्रमादेखि लगायत अरू औद्योगिक क्षेत्रमा धेरै क्षेत्रमा चाहिँ यहाँ रोजगारहरू चाहिँ नभएको होइन, अवसरहरू छ। तर हामीले त्यही काम विदेशमा गएर गर्न त हामी खुसी हुन्छौँ, हामी यहाँ आएर त्यही काम गर्दा हामीलाई चाहिँ अलिकति कस्तो हुन्छ भन्दा अप्ठ्यारो लाग्छ होइन।
अप्ठ्यारो लाग्छ।
अब कृषिको कुरा जोड्दाखेरि चाहिँ हामीसँग चाहिँ जुन किसिमले अहिले तपाईँ अहिले त विगत केही वर्ष अगाडिको र अहिलेलाई हेर्दाखेरि चाहिँ धेरै युवाहरू चाहिँ कृषिमा चाहिँ उहाँहरू आकर्षित हुनुभएको छ। किन यसले गर्नुको मुख्य कारण भनेको पनि प्रविधि हो होइन। जस्तो पुरानै हलो जुवा पुरानै किसिमको प्रविधिले गर्दाखेरि चाहिँ के जुन एउटा व्यवसाय गरेर माथि उठ्न सक्ने अवस्था छैन होइन। त्यसको लागि सर्वप्रथम त किसानहरूलाई चाहिँ तालिमको आवश्यकता पर्छ होइन। जुन युवाहरूलाई जसले आफ्नो थोरै लगानीबाट केही गर्न चाहनुहुन्छ उहाँहरूलाई तालिमको आवश्यकता पर्छ। त्यो तालिम मैले यहाँ जोड्न चाहेँ तपाईँलाई। हामीसँग चाहिँ एउटा हाम्रो सिस्टर कम्पनी छ प्राङ्गारिक पाठशाला भन्ने। प्राङ्गारिक पाठशालाले के गर्छ त भन्दा जिरोमा भएको जुन युवा हुनुहुन्छ जसले चाहिँ नेपालमै मैले कृषि सम्बन्धी केही गर्न चाहन्छु, म यहीँबाट उद्यमी बन्न चाहन्छु भन्ने किसानहरूलाई उहाँहरूले हामीले चाहिँ प्राङ्गारिक पाठशालाबाट चाहिँ एउटा सामान्य कोर्स पहिला 3 दिनको कोर्सको तालिमहरू दिने गरिन्छ यो कृषि सम्बन्धी विज्ञहरूले र जसले कृषि सम्बन्धी तरकारी खेती सम्बन्धी अरू कुनै पनि व्यवसाय पशुपालन यो सम्बन्धी कामहरू गरिरहनु भएको छ उहाँहरू र विज्ञहरूले उहाँ 3 दिनको तालिमबाट हामीले उहाँहरूलाई चाहिँ जे कसरी सुरुवात गर्ने त भनेर चाहिँ हामीले प्राङ्गारिक पाठशालाबाट तालिम दिन्छौँ हैन।
ए भनेपछि तालिम
तालिम दिइसकेपछि किसानलाई के चाहिन्छ भन्दाखेरि चाहिँ टेक्नोलोजीको आवश्यक पर्छ। उहाँहरूले यसरी यसरी गर्ने भनेर त सिक्नुहुन्छ, त्यसपछि त टेक्नोलोजीलाई जि 7 एग्रिकल्चरले सपोर्ट गर्छ उहाँहरूलाई। अब सरकारी तवरबाट कसरी सम्बोधन होस् हैन भन्ने कुरा जुन छ तपाईँको, सरकारी तवरबाट जाँदाखेरि चाहिँ अब जुन नेपालमा जुन अहिले चाहिँ स्थानीय तहमा सबै बजेटहरू हैन, केन्द्रको बजेटहरू अनि जस्तो जिल्लाबाट हुने सबै स्थानीय तहहरूमा गइरहेको छ। स्थानीय तहबाट जुन निर्वाचित भएर आउनुभएका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले सर्वप्रथम त किसानहरूलाई जस्तो एउटा चाहिँ क्याटेगोराइज गराएर, किसानहरूलाई भन्दा जुन युवाहरूलाई क्याटेगोराइज गराएर कस्तो किसिमको चाहिँ उहाँहरूले चाहिँ उद्यम गर्न चाहनुहुन्छ त्यही अनुसार उहाँहरूलाई केही न केही आफ्नो यो स्थानीय निकायतर्फबाट चाहिँ केही सहुलियत दिनुपर्छ अथवा चाहिँ उहाँहरूलाई केही ऋणको व्यवस्था हैन, ब्याङ्किङहरूसँग कुरा गरेर यो समन्वयकारी भूमिका अलिकति चाहिँ आफ्ना क्षेत्रमा चाहिँ स्थानीय निकायले खेलिदिनुपर्छ जस्तो लाग्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो कसरी अलिकति उहाँहरूलाई चाहिँ सर्वप्रथम के हुन्छ भन्दा केही न केही सुरुवात गर्नु थोरै बजेटको समस्या हुन्छ हैन। बजेटको लागि चाहिँ उहाँहरूले थोरै रोल खेलिदिनु भयो, ब्याङ्किङहरूसँग चाहिँ कसरी सहुलियत दरमा ऋणहरू उपलब्ध गराइदिने यस्तो कुराहरू गरिदिनु भयो भने टेक्नोलोजीको लागि जि 7 नेपालको 77 जिल्लामा जहाँ बोलाए पनि हामी चाहिँ प्रविधि उहाँ किसानहरूसँग पुर्याउनको लागि र यो कृषि सम्बन्धी सामानहरू 77 जिल्लामा जहाँ पनि हामीले चाहिँ उहाँहरूलाई उपलब्ध बनाएर उहाँहरूलाई चाहिँ सेवा दिन, उहाँहरूलाई चाहिँ परामर्श गर्न, हामी चाहिँ एउटा चाहिँ व्यावसायिक भएर नाफा आर्जन गर्ने भन्दा पनि हामी आफै किसान भएर किसानले अब नेपालमा प्रविधिको विकल्प छैन, यो प्रविधि आवश्यक छ, यो प्रविधि नभइकन कृषिमा क्रान्ति हुँदैन भन्ने कुराहरू चाहिँ लिएर हामी हिँडिरहेका छौँ। यसको लागि चाहिँ हामी सबैलाई हातेमालो गरेर सबै स्थानीय निकायहरू, सबै तहका जो पनि इच्छुक हुनुहुन्छ उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ।
अब तपाईँ आफै यो क्षेत्रमा अहिले लाग्नु भएको छ, कृषि क्षेत्रमा हामी आफै किसानका छोराछोरी पनि हौँ र अब यसरी लाग्नु भएको छ, एउटा व्यावसायिक कृषिका आधारहरू खोज्ने क्रममा चाहिँ प्रविधिहरू आवश्यक छ भनेर अगाडि बढ्नु भएको छ। अब कस्तो लाग्दैछ अहिलेको समय चाहिँ? हुन त अलि परिवर्तन छ। आजभन्दा एक दशक अगाडि हामीले सुरुवातमा कृषि पत्रकारिता गर्दा चाहिँ कृषिलाई हेयको दृष्टिकोणले हेरिन्थ्यो, आज अलि सम्मानित पेसाको रूपमा हेरिन थालेको छ। अब केही परिवर्तन हुँदै पनि छ। के पाउनु भएको छ? यहाँ त धेरै जिल्लामा पुगी पनि सक्नु भएको छ, अहिले केही परिवर्तन छ?
होइन, परिवर्तन अवश्य छ। जुन पहिला जुन किसिमले कृषि अरू केही पनि गर्न नसकेर कृषि गर्ने भन्ने चाहिँ एउटा चाहिँ मान्छेको जुन दृष्टिकोण थियो त्यसमा बिस्तारै परिवर्तन हुँदै आएको छ। त्यो हुन पनि जरुरी छ। जबसम्म चाहिँ त्यसमा परिवर्तन हुँदैन, जबसम्म युवाहरूले आफूले गरेको कामप्रति आफूलाई चाहिँ गर्व हुँदैन, त्यति बेलासम्म चाहिँ कृषिमा प्रगति हुन सक्छ जस्तो लाग्दैन। त्यो हुनु भनेको नै जुन मेकानाइजेसन जुन प्रविधि छ, प्रविधि भित्रिएपछि प्रविधिले लागत कस्ट घटेपछि त्यसमा चाहिँ जब बेनिफिट हुन्छ, जब अरू व्यवसाय गर्दाखेरि चाहिँ जसरी प्रफिट हुन्छ त्यसरी नै कृषिबाट प्रफिट जब एउटा उद्यम गर्ने मान्छेले चाहिँ गर्न सक्छ, त्यसै स्वतः रूपमा यसमा चाहिँ सम्मानहरू कृषि पेसा गर्ने युवाहरूप्रति, कृषकहरूप्रति सम्मान बढ्छ भन्ने लाग्छ।
अहिले अब यहाँ आफैले पनि भन्नुभयो वैदेशिक रोजगार पछाडि चाहिँ स्वदेशमा केही गर्न सकिन्छ र केही गराउन सकिन्छ भनेर तल्लीन हुनुभएको छ। अहिले धेरै युवावर्गहरू यसरी नै लाग्नु भएको छ है। यसले चाहिँ अब कृषि क्षेत्रको लागि पक्कै पनि एउटा पोजिटिभ अथवा हामीले व्यावसायिक कृषिबाट समृद्ध आर्जन गर्न सक्छौँ, आर्थिक समृद्धि पनि सम्भव छ भन्ने कुरा त रह्यो नै। तर अहिले अझै पनि हामीलाई पुगिराखेको छैन। हामीले हाम्रै लागि कृषि उपजहरू चाहिँ हामीले आयात गरेको त्यो यथार्थ पनि छ। यो हामीले अझै अभियान स्वरूप नै खेती गर्नुपर्छ, व्यावसायिक रूपमा लाग्नुपर्छ भन्ने कुरा पनि आउँछ।
हो, सही हो। यो कस्तो छ भन्दाखेरि चाहिँ जति पहिला जति थियो त्योभन्दा बिस्तारै युवाहरूको आकर्षण चाहिँ बढ्दै गएको छ। तर जुन हामीले जसरी चाहिँ अरूमा निर्भर हुन परेको छ त्यसको लागि चाहिँ युवाहरूलाई युवाहरूलाई कृषिमा भित्र्याएर अनि चाहिँ यहाँ आफैमा आफ्नो हाम्रो देश चाहिँ आफैमा आत्मनिर्भर बन्नको लागि चाहिँ सरकारी तवरबाट जस्तो पोलिसीहरू अलिकति जो किसानहरूलाई चाहिँ युवाहरूलाई जो यसमा भित्रिन चाहन्छ, जो चाहिँ उद्यमशील बन्न चाहन्छ, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ पोलिसीहरू चाहिँ त्यही अनुसारको पोलिसी त बनेका छन् होइन, पोलिसी त कति बन्छन् तर इम्प्लिमेन्ट हुँदैन।
अलि सहज बनेका छन्, धेरै राम्रा छन्, कार्यान्वयन भइरहेका छैनन्,
मेन कुराहरू चाहिँ राम्रा छन्, कार्यान्वयन हुँदैन। कस्तो छ भन्दाखेरि चाहिँ अब हामीले कुनै उसमा गयो भने युवा स्वरोजगार भन्यो, यता भन्यो, यी कुराहरू कस्तो छ, त्यो किसान आफै जाँदाखेरि चाहिँ उसले लास्टसम्म चाहिँ म यो छोडेर बरु म आफैले छुट्टै पकेटबाट लगानी गरेर म गर्छु यस्तो गर्छु भन्नेतिर चाहिँ मान्छे चाहिँ वाक्क हुन्छ क्या। त्यहाँ जब त्यहाँ चाहिँ प्रक्रिया एकदमै झन्झटिलो छ।
प्रक्रिया झन्झटिलो भयो।
अब त्यो पोलिसीहरू चाहिँ त्यही किसिमको बनिदिएर त्यसलाई इम्प्लिमेन्ट पनि त्यही अनुसारै हुनु पर्यो।
हामी अन्तिममा छौँ, धेरै कुराकानी गर्ने विचार थियो, समय सकिन सकेको छ, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ देशभरबाट, के भन्न चाहनुहुन्छ?
किसानहरूको लोकप्रिय टेलिभिजन कृषि टेलिभिजनमा आएर दुई चार शब्द बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद। र मैले किसानहरूलाई हामी जुन पुरानो किसिमले ट्रेडिसनल वेमा जसरी हामीले चाहिँ कृषि व्यवसाय गरिरहेका छौँ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। र त्यो गर्नको लागि चाहिँ अब भनेको चाहिँ युवाहरू यो क्षेत्रमा चाहिँ हामी भित्रिनुपर्छ। यो भित्रिँदा नयाँ टेक्नोलोजीसहित भित्रिनुपर्छ। त्यो भयो भने नयाँ टेक्नोलोजी लिएर आउँदाखेरि हामी आफैमा आत्मनिर्भर बन्न सक्छौँ। हामी कृषिमा देशमा चाहिँ कृषि प्रधान देश भनेर अरू मुलुकबाट चाहिँ जसरी चाहिँ लिएर अरू इम्पोर्ट गर्नुपर्ने एउटा चाहिँ विकराल स्थिति छ, डरलाग्दो एउटा तथ्याङ्क हेऱ्यो भने होइन, जो हामी 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ खर्च गरेर खाडी मुलुकमा हामी चाहिँ प्लेन चढेर जान चाहन्छौँ होइन, तर त्यहाँ पुगिसकेपछिको त्यहाँको अवस्था एकपालि सोच्ने हो भने जो हामी गएकालाई त अनुभवै छ, नगएकालाई पनि गएकासँग बुझ्ने हो भने त्यति लगानी गरेर हामी यहाँ कृषिमा एउटा सानो उद्यमशीलता गरौँ। त्यो गर्ने हो भने वास्तवमा हामी यही जति त्यहाँ कमाइन्छ त्योभन्दा बढी यहाँ कमाउन सकिन्छ भन्ने मैले यहाँहरूलाई चाहिँ विश्वास दिलाउँछु।
यही कमाउन सकिन्छ। कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ कसैले यदि तपाईँलाई प्रविधिको विषयमा अथवा अरू कुराहरू केही बुझ्न चाहेको खण्डमा कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न।
अवश्य नै हामी जि 7 एग्रिकल्चरले अहिले थोपा सिँचाइ प्रविधि, green house, hi tech green हाउससम्म काम गरिरहेका छौँ। यो अर्को कुरा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ हामीले कौशी किटको कुरा गरेँ। यो सबैलाई यहाँहरूलाई कुनै पनि सेवा सहयोग चाहियो भने जि 7 एग्रिकल्चरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो फोन नम्बर 9851239682 छ। यहाँ 98 39 682 यो यसमा पनि।
98 5 12 39 682।
अनि तपाईँहरू चाहिँ हाम्रो कम्पनीको वेबसाइट www.g7nepal.com पनि लगइन गरेर हेर्न सक्नुहुन्छ। त्यसबाट पनि सबै यहाँहरूले चाहिँ हामीले जि 7 एग्रिकल्चर नाममा फेसबुकमा पनि एड गरेर हेर्न सक्नुहुन्छ।
हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
धेरै धेरै धन्यवाद। हजुर, नमस्ते।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आजको लागि उहाँको कुराकानी सँगसँगै कृषि संवाद यति नै। हामी भोलि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा संवाद गर्नको लागि अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।